ल भन्नु।
रूप गयो रङ्ग गयो गयो सबै थोका, मेरै छैन खेती किसान मैला लाउँछ भोका भनेर बुढाले भन्यो। त बुढीले पनि अरे 7 बजी जाने होइन, पानी भरेर जान्छ बुवा नातिनीले, भाँडा माझ्न त सक्छु, खाना पकाउनु पनि सक्छु, पानी ल्याउनु सक्दिनँ।
हजुर।
एक दिन त 4 महिना पानी रहेछ गाउरीमा घैँटामा, त्यो घैँटा पानी फाल्छु भनेको त त्यो 7 बजी जाने घैँटा बल्ल बल्ल उचालेर फाल्छु भनेको त किरा पो परिरहेको छ। त यस्तै हुने रहेछ बुढेसकाल लासी त खाली आसन आएर जान्छ फाटेर, टोपी घेराएर जान्छ नि होइन। त खाली फाटो झराझरी टोपी फाटो घेरो, हजुरको वचन सुन्दा चित्त बुझ्यो मेरो अनि बुढीले।
अँ
ल गीत त्यस्तै त्यस्तै गीत भन्नुहोस्, त्यस्तै त्यस्तै गीत भन्नुहोस् त।
त रूप गयो रङ्ग गयो गयो सबै थोका, मेरै छैन खेती किसान मैला लाउँछ भोगा। उकालीमा टेक्दै हिँड्छु फुलबारीको लौरी, फुलबारीमा फुले रहेछ घुमी आउँछन्, फुलबारीमा फुले सार्नुहोस् घुमी आउँछन् मौरी।
हजुर,
अहिले यहाँ आफिसमा फुल सारेको थियो र पो हामी त्यहाँ सभा लाग्न केही सुन्न केही बुझ्न आइयो। त किनभने बैठकमा पनि जानुपर्छ, किन अवस्थाले गर्दा भोलि जानु छ भने आएसम्म त्यो अवस्था सुन्नुपर्छ। अन्त
ठिक कुरा गर्नुभयो भने हो।
ल भन्नुहोस् गीत।
अघि थियो हिन्दुस्तानमा ब्रिटिसको राजा, शङ्कर शाहले शासन तोड्यो कहाँ पुग्यो आज भनेको।
अँ हजुर।
अघि ब्रिटिस के को थियो भनेपछि हिन्दुस्तान के को थियो भने अङ्ग्रेज ब्रिटिसको थियो।
अँ
अहिले अङ्ग्रेजको किन भयो? त शासन र भाषण जस्तो ठुलो केही छैन।
ठिक कुरा गर्नुभयो एकदम सही कुरा।
हामीले सुन्नुपर्छ, बुझ्नुपर्छ।
अँ
भोलिको आज भोलि जानु छ भने आजसम्म हामीले यो देशको सुनाइ हामीले लिनुपर्छ। अनि आजभोलि जमाना कस्तो छ भने पानी खाने घैँटो छैन, हातमा मान्छ घडी, रसी खाई बेचेत भई हल्लाउँछ झडी, खोजी मागी घरमा सुहानी खाना पकाइ बसे, खाना जान्न नभए भई भोकै भोकै बसे, भिर्दा खानेकुरो केही छैन, पाहुना आउँछन् के खुवाओस्।
अँ
उसले सबैलाई भएको पैसाको पार्टीको रसीलाई त रसी खुवायो पैसा। आफू लाउँछन् ससर मलमल ऋण गर्दा गरी जानालाई खानु छैन आटो बेटाभरि। यस्तै सबै कुकर्मले देश दुखी भयो। देश यस्तो पतन हुँदा इज्जत कसो गयो। गाउँ जाँदा सहर जस्तो सबका ढुङ्गे घर छन्, नाउँ भने कति राम्रो कुकर्म मात्रै गर्छन्। बिरामीलाई नुन खुर्सानी, सत्यज्यूलाई दबाई, खाइदो भन्ने कोही छैन, मार्दै हिँड्छन् सबै। जमाना यस्ता आयो क्या।
ए बुढा कस्तो हुन्छ चाहिँ कस्तो
त अब घरको सर्व भनेर भाइ हो आफन्त नठान, देशको सर्व सबै यो एकै बिखलु बैमानी। किनभने मेरो मुन्छे हो भनेर आफ्नो नठान्नु, त्यही मुन्छेले भोलि खान्छ।
खान्छ खान्छ, सही कुरो।
किनभने मान्छेले मान्छे खान ला अब जमाना अर्कै गयो। त अघि थियो पहिला थियो राणा शासन होइन, त त्यो भन्न नै आएन क्या फेरि।
आउँछ आउँछ, नाच्दैन नाच्दैन, आउँछ आउँछ, सन्चै भन्नु आउँछ।
2007 सालमा राणा शासन थियो, त्रिभुवनको निगाहले जनताले लियो। अघि हामी बन्धन थियौँ, अब खुला भयौँ, सबै देश अघि बढ्यो, हामी बसिरह्यौँ। अहिले नेपाल पनि पढेर माथि अघि बढ्यो, सबै देश अघि बढ्यो। अघि मुन्छे बेच्थे पैसाले, कमाएर कमारी बेच्थे, अब गाई भैँसी बेच्दा नि। अहिले अब मुन्छेले मुन्छे खान लाग्यो, नेटो काट्यो मृगले केलाई गर्थ्यो ऐलो जस्तो भयो क्या। कहानी त अब पनि थिएँ तर समय साथ दिएन। फेरि भेटौँला है, फेरि भेटौँला।
डेढ बजी छैन। ल ल ल ल ल ल ल, धन्यवाद छ है। ल जय नेपाल।
जय नेपाल।
ल।